ल्याएर, युट्युबमा ल्याएर धरानको बारेमा बोल्न लगाएर यो शान्त सुन्दर सभ्य धरानलाई आतंकित बनाउने, धरानलाई चाहिँ एउटा चाहिँ मनोरञ्जनको स्थल बनाउने, धरानलाई लज्जित हुने खालका कुरा गर्ने जुन दुष्प्रयास चाहिँ बाहिरी तत्त्वहरूले गरिरहेको छ र त्यसलाई उकास्ने काम धरानको नगर नेतृत्वले गरिरहेको छ। यो दुवै पक्षलाई आजबाट हामी खबरदारी पनि गर्न चाहन्छौँ। धरान चाहिँ हिजो शान्त थियो। 2 वर्ष अगाडिसम्म कुनै पनि चाहिँ जनप्रतिनिधिको नाममा धराने जनताले पक्राउ खानु परेको थिएन। कुनै पनि चाहिँ जनप्रतिनिधिको नाममा धराने जनता बीच मुठभेड हुने अवस्था थिएन। कुनै पनि जनप्रतिनिधिको नामबाट धराने जनतामा धर्मको, जातको, नाकको, वर्णको कुरा आएको थिएन। तर आज चाहिँ 2 वर्षदेखि किन यो आइरहेको छ? यसमा धराने जनता सचेत हुने कि नहुने? अब धराने जनता सचेत हुनुपर्छ। हामी मिलेर बसेको सहर हो। यो धरानमा चाहिँ सबै जात, समुदाय, वर्ग, लिङ्ग, धर्म एक अर्कामा चाहिँ ओल्लो घर पल्लो घर चाहिँ अगालो मारेर बसेको सहरमा आज कसले चाहिँ धरानलाई